नेपालको गरिमालाई विश्व सामु चिनाउनु मेरो उद्देश्य हो।
यहाँ त ए उठाएर खल्तीमा हाल्ने, खान लायो, 80 लाख एउटाले लान लायो, 50 लाख सके आफैले लयो भइगयो नि। अर्काको कुरा नगरौँ। मलाई जहाँसम्म लाग्छ यो अर्काको कुरा गर्ने मान्छे भनेको चाहिँ भूत पिशाच जस्तो लाग्छ मलाई। पिशाचै हो। यी मरे पनि माथि वैकुण्ठमा जाँदैनन्, तल पिशाच भएर भने ढ्याङ्ग्रो ठोक्ने चाहिँ मैले नै हो। वीर मसानको तलाउने मै हो। यो आर्यघाट, यी 1600 घाटतिर खेल्ने, टेकु दोभान खेल्ने सबै है। विशेष गरी यहाँ माताजीहरूलाई सम्बोधन गर्न जानिन होला, गुरुजीहरूलाई सम्बोधन गर्न जानिन होला। यहाँ हाम्रा सरू माताजी आउनु भएको छ, दिव्येश्वर धाम बाबा आउनु भएको छ, 108 त्रिशूल अभियन्ताज्यू आउनु भएको छ। र प्लेन दुर्घटना भएर अस्ति 18 जना यहाँ बित्नुभयो। उहाँहरूको लागि एकचोटि मन धारणा, उहाँहरूको आत्माले शान्ति पायोस् भनेर सबैजनाले एकचोटि मन धारणा गरिदिनको लागि बस 1 मिनट मात्र सबैलाई यहाँ ट्याम हेरेर गनिदिनु होला। 1 मिनट हामीले बितेका ती सपना, आफ्ना हरेक लाखौँ सपना बोकेर बसेका तीहरूले भनौँ न बिचरा कति सपना सोचेका थिए होला, ठुलो मान्छे बन्ने, राम्रो काम गर्ने, ती सबै सपना चकनाचुर भएको छ। उहाँहरूको आत्मा, भड्केको आत्माले शान्ति पायोस् भनेर 1 मिनट मात्र मन धारणा गरिदिन सबैलाई म अनुरोध गर्न चाहन्छु। कसले त्यो? 1 2 3। को कुरा हो, आफ्नो धर्मको कुरा हो। मैले चाहिँ यो स्टेजमा चढ्नुभन्दा अगाडि त्यो मृत आत्माले हाम्रो लागि पनि केही बोल्नु है भनेको हुनाले यो सन्देश तपाईँहरूप्रति मैले छरिदिएको हुँ। र विशेष गरी आयोजक टिम, कथावाचक देवी प्रसाद जी लगायत सुरक्षाकर्मी साथीहरू, पत्रकार, यहाँ टाढा टाढाबाट आउनुभएका आमा बुबाहरूले म प्रकाश भुजेल झाँक्रीलाई चिन्ने नचिन्ने, समग्रमा माया गर्ने नगर्ने सबैलाई एकमुष्टमा मानव सेवाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। बजारतिर अलिकति हल्ला सुन्छु म, गाइया गुइया गाइया गुइया। हाम्रो देवीजीलाई बडीगार्ड सहितको मान्छे आएछन् ल हेर पैसा लिन भनेर एक दुईजना सामाजिक सञ्जालका लेख्ने पत्रकार साथीहरूले लेखिदिनु हुँदो रहेछ। त्यो त गर्वको कुरा हो। इन्डिया जस्तो देशबाट बडीगार्ड सहित आउनु भनेको त्यो त भाग्यको कुरा हो। तपाईँहरू हामी सबैको अलि सोच्नुपर्छ। अलि दिमागभित्र अब पढेका साथीहरूको दिमाग कहाँ पुग्यो त्यतिखेर मलाई थाहा छैन। बरु दिमागको समस्या छ भने प्रकाश मानव सेवाले ढ्याङ्ग्रो बजाउन तयार छ, आउनुहोस् त्यस्ता साथीहरूलाई। अनि उहाँ आयोजक टिमको हाम्रो आयोजक बाल योगेश्वर, उहाँको विषयमा पहिला पहिलाको के के त्यो फन्डा, अब चाहिने नचाहिने कुराहरू बजारमा यस्तो रे, उहाँ पहिला त्यस्तो रे, अब त्यो खोदाल्दै जानु भने हामी कहाँको पुग्छ एकचोटि सम्झिनु त। त्यस्ता नचाहिँदो कुराहरूको पछाडि नलाग्नुहोस्। मान्छेले भन्न त जे पनि भन्छन्, बुद्ध भगवान्लाई जङ्गलमा पठाउँछन्, रामलाई जङ्गलमा पठाउँछन्, राम्रो गर्नेलाई कहाँ बस्न दिन्छन् र? यहाँ दिँदैनन्। यो नेपाल हो, यहाँ त रातो बाघ आयो भने सेतो भनिदियो भने सेतै हुन्छ। अहिले प्रकाश भुजेललाई यो रातो कोट लगाएको छ, होइन हरियो कोट लाएर गएको साउन महिनामा भने नि हरियो नै हुन्छ यहाँ त। त्यसैले मान्छेको कुराको पछाडि लाग्ने होइन। तपाईँहरूलाई धर्म कर्म गर्नु छ होइन, साउन महिनामा यसो दान दक्षिणा आफ्ना इच्छाले आएर दान गरिन्छ। फलानाले यसरी यति हजार लियो भनिदिएछ ताइने ठाउँमा। कसले उहाँले गएर खल्तीमा हात हाल्नु भएको थियो र? होइन। आफ्नो पितृको लागि, आफ्नो चाहिँ घरका देवी देवताको लागि, आफ्नो परिवारलाई राम्रो होस् भनेर भगवान पशुपतिनाथको मन्दिरको छेउमा आएर कथावाचकजीहरूले हेर्नुहोस् त कति मिठो कथा सुनाउनुहुन्छ। सुनौ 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 लाग्ने, भोक पनि लाग्दैन, प्यास पनि लाग्दैन। वास्तविकमा यहाँ जतिजना बस्नु भएको छ नि भगवानको यो कीर्तन सुनेर तपाईँहरूलाई त्यत्तिकै आनन्द छ, खानै पर्दैन आज एक दिन त भोगै हराउँछ। तर यो बाहिर मिडियाबाजीहरू केही साथीहरूले यहाँ बिचरा आयोजक टिमहरूलाई आएर पैसा माग्छन् नि, केही त्यो के भन्छ त्यो बाहिर बाहिर बस्ने हामी तपाईँलाई साथ दिने भन्दै आएर पैसाको मार्केटिङ गर्छ अरे। नडराइकिन जसले मार्केटिङ गर्छ हालिदिनुहोस् न सामाजिक सञ्जालमा। सबै मिडियाकर्मी साथी, पत्रकार साथीहरू त्यस्ता छैनन्, कोही त भगवान स्वरूपी पनि छन् पत्रकार साथीहरू। र बाहिर बस्ने, अनि मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम होइन, हाम्रो तपभूमि, हाम्रो ज्ञानभूमि नेपालमा यस्तो राम्रो कार्य भएको छ, कुनै समय कुनै तिथि मिति हेर्न पर्ला जस्तो लाग्दैन मलाई त। बाह्रै काल बाह्रै वर्ष यहाँ जे कार्यक्रम चलाइने हुन्छ पशुपतिनाथको अगाडि, तिथि मिति मिलेन रे। हँ? मान्छेले गरेको काममा बरु डाँड लाग्यो भन्नु नि, अहिलेसम्म गर्न सकिएन, सबैभन्दा उत्कृष्ट राम्रो कार्यक्रम गरियो, त्यही भएर डाँड लागेर जे पाए त्यही बाहिर बजारमा हल्ला छाडिदिएको छ। त्यो हल्लाको पछाडि नलाग्नुहोस्। सेतो बाघलाई सेतै भन्नुपर्छ, रातोलाई रातै भन्नुपर्छ। मान्छेको कुराको पछाडि दौडिनु हुन्न। अब मेरो इच्छाले आएर ल अब मैले दान गरेँ, कसैलाई टाउको दुखाइ भयो त? मेरो इच्छाले आएर यस कार्यक्रमको लागि मानव कि मानव फाउन्डेसन होइन, उहाँहरूले कस्तो राम्रो काम गर्न लाउनु भएको छ भने बालबालिकाहरूलाई होइन, यो असहाय अस्वस्थ अपङ्गता भएका व्यक्तित्वहरूलाई मानव कि छोरीको घर, वृद्ध आश्रमहरू यस्तो चिजहरू बनाउनको लागि उहाँहरूले तपाईँहरूलाई दान दक्षिणा यत्रो खर्च गरेर दान दक्षिणा तपाईँहरूले दिएको त्यो दान दक्षिणाले घर बनिन्छ, कतै मानव सेवा बनिन्छ।